सभामुखज्यूले आफूले बाँसको कुर्सीमा बस्नुभयो, आफ्नो कार्यकक्षमा बाँसै बाँसको कुर्सी प्रयोग गरिदिनु भयो या नीति बनाएर अब सकिन्छ सबै सरकारी कार्यालय।
एकदमै यसलाई बाँसलाई प्रमोट गरेको छ, बाँसको मिसनको रूपमा चाहिँ गएको छ। चाइनामा मिसन छ।
हामी निर्वाचित भएर आउने बित्तिकै बाँसको कुर्सीमा बसेर काम सुरु गरेर हामीले चाहिँ नेपालमै पहिलोचोटि हाम्रो नगरपालिकाको अगुवाईमा चाहिँ प्रथम राष्ट्रिय बाँस सम्मेलन गरेका थियौँ।
अहिले वर्ल्ड फेमस एयरपोर्टै चाहिँ के छ भने एउटा चाहिँ बेङ्गलोरमा इन्टरनेसनल एयरपोर्ट बाँसकै पुरै उसबाट बनाएको छ। भनेपछि रेलवे स्टेसनहरू बनाइरहेछन्।
सभामुखज्यूले आफूले बाँसको कुर्सीमा बस्नुभयो, आफ्नो कार्यकक्षमा बाँसै बाँसको कुर्सी प्रयोग गरिदिनु भयो या नीति बनाएर अब सकिन्छ सबै सरकारी कार्यालय, सकिँदैन भने वन मन्त्रालय र उद्योग मन्त्रालय अन्तर्गतका मन्त्रालयदेखि तल्लो तहसम्म हामी बाँसै बाँस मात्रै प्रयोग गर्छौँ, यहाँका कच्चा पदार्थबाट बनेका फर्निचर मात्रै प्रयोग गर्छौँ, दराज त्यस्तै प्रयोग गर्छौँ भनिदिनु भयो भनेदेखि त्यसले त निकै ठुलो रोजगारी सिर्जना गर्छ। हाम्रो नगरपालिकामा मात्रै होइन, देशैभरि चाहिँ यसले चाहिँ राम्रो प्रभाव पार्छ। र बाँस मात्रै होइन, बाँसजन्य अन्य विभिन्न काठहरू हुन सक्दछन्, कच्चा पदार्थहरू हुन सक्दछन् र सबै खालको चाहिँ एउटा नीति बन्यो भने त्यसले चाहिँ एउटा सबैलाई चाहिँ आफ्नो क्षेत्रमा हुने, हाम्रोमा बाँस धेरै छ, हामी बाँसको कुरा गरौँला, अर्को ठाउँमा चाहिँ बेतको कुरा होला, अर्को ठाउँमा चाहिँ अरू विषयवस्तु होलान्, ती सबै चिजलाई चाहिँ एउटा नीति बनाइदिएपछि, नर्म्स बनाइदिएपछि, बिल्डिङ कोडमा समावेश गरिदिएपछि हामीले हाम्रो ढङ्गबाट त्यहाँ रहेका कच्चा पदार्थहरूलाई आफ्नो ठाउँमा प्रवर्धन गर्छौँ र त्यसले चाहिँ राष्ट्रिय समृद्धिमा चाहिँ अगाडि बढ्न टेवा पुग्दछ भन्ने लाग्छ। चुनौती त हामी काठमाडौँ दिक्तेलबाट आउँदै गर्दा बाटामा खोला थिए, अप्ठ्यारो थियो, माथिबाट पहिरो जान्छ भन्ने थियो। चुनौती पार गर्दै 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 आइपुग्यौँ। चुनौती बिना त केही छैन। हजुर यहाँ आउँदाखेरि पनि मोटरसाइकलमा आउनु कतै एक्सिडेन्ट हुन्छ कि भन्ने चुनौती थियो। चुनौतीका बावजुद हामीले काम गर्ने हो। सहज ढङ्गले काम गर्यो त्यसले मजा आउँदैन। चुनौतीलाई चाहिँ समाधान गर्दै जाने हो र चुनौतीको समाधानको उपाय के हो भने आधुनिक उपकरणहरू हामीले उत्पादन ल्याउने र आधुनिक उपकरणले उत्पादन गरेका चाहिँ हस्तकलासँग जोड्ने हो भने मान्छेले चाहिँ चोया काट्न लाग्ने समय चाहिँ बचत हुन्छ। चाँगुनारायण फाउन्डेसनले नै हामीलाई केही त्यस्ता उपकरणहरू दिने भन्नुभएको छ। अरू एक दुईवटा सङ्घ संस्थाले चाहिँ बनाइसक्नु भएको छ, हामीलाई हस्तान्तरण गर्ने भन्नुभएको छ। निःशुल्क रूपमा उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ र चोया काट्ने समय 2 घन्टा लाग्ने समय 15 मिनटमा चाहिँ मान्छेले चाहिँ अब त्यो मिसिनबाट गर्न सक्नुभयो भने त्यसको उत्पादन गर्दाखेरिको मूल्य घट्छ। हामीले चाहिँ के भने त्यसलाई आकर्षक बनाउन सक्छौँ, एकै प्रकारका हुन सक्दछन्। त्यस कारणले आधुनिक उपकरणहरू खोजेर, आधुनिक उपकरणहरू तयारी गरेर ल्याएर हामीले चाहिँ उत्पादन गऱ्यौँ भने पक्कै बजारमा प्रतिस्पर्धा गर्न पनि हामीलाई गाह्रो हुँदैन। तर त्यसको लागि सङ्घीय सरकारले कानुन बनाइदिने, सङ्घीय सरकारले पनि त्यस्ता काम गर्ने, स्थानीय सरकारहरूलाई चाहिँ सहयोग गर्ने, अन्य सङ्घ संस्थाले पनि सहयोग गर्ने, सहकार्य गरेर जाने हो भने पक्कै पनि यो सफल हुन्छ र सफल हुन्छ, सफल हुनुपर्दछ। हामीले स्थानीय स्रोत र सामग्री प्रयोग गर्न सक्यौँ भने धेरै वैदेशिक रोजगारमा जानेहरूलाई रोक्न सकिन्छ, जसको लागि सरकारले संविधानमा लेखेको छ तर ऐन कानुन नबनाइदिएको कारणले कार्यान्वयनमा चाहिँ समस्या छ। हामीले सामान्य सरकारी पैसा खर्च गरेर एउटा सानो संरचना बनाउनु पर्यो भने स्तनपान कक्ष बनाउँदाखेरि पनि राज्य कोषबाट खर्च गर्न पाइँदैन। त्यसको लागि चाहिँ बिल्डिङ कोड र नर्म्स सरकारले बनाइदियो भनेदेखि हामीलाई चाहिँ स्थानीय स्रोत र सामग्री प्रयोग गर्न सजिलो हुन्छ। त्यसमा चाहिँ धेरै बेला गाँजाको प्रयोगै गर्नलाई पनि अहिले गाँजा काहीँ रोपेको देख्यो भने सुरक्षाकर्मीले फाँड्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ हामीले कपडा बनाउन सकिन्छ, त्यसबाट विभिन्न जुत्ता बनाउन सकिन्छ, त्यसलाई व्यापार व्यवसाय, तर त्यसलाई चाहिँ के भने सरकारले नियमन गर्नु पर्यो, नीति बनाइदिनु पर्यो। फाँडेर त्यसलाई चाहिँ दुरुपयोग गरेर भन्दा पनि कानुन मान्यता दिएर चाहिँ अगाडिको बाटो सहज गरिदिनु पर्यो, आय आर्जनमा जोड्नु पर्यो भन्ने चाहिँ हाम्रो बाँसलाई चाहिँ हामी निर्वाचित भएर आउने बित्तिकै बाँसको कुर्सीमा बसेर काम सुरु गरेर हामीले चाहिँ नेपालमै पहिलोचोटि हाम्रो नगरपालिकाको अगुवाईमा चाहिँ प्रथम राष्ट्रिय बाँस सम्मेलन गरेका थियौँ र हामी बाँसलाई प्रवर्धन गरेर त्यहाँका अत्याधिक पाइने बाँसबाट चाहिँ स्रोतहरू जम्मा गर्न चाहन्छौँ, त्यहाँका नागरिकलाई रोजगारी दिन चाहन्छौँ। तर त्यो हुँदाहुँदै पनि राज्य कोषबाट खर्च गर्न नपाउने जुन अवस्था छ, हाम्रो हात बाँधिएको छ, त्यो बाँध्ने काम चाहिँ भएन, फुकाइदिनु पर्यो भनेर म चाहिँ पर्सि 11 गतेदेखि यहाँ सत्याग्रह गर्ने भनेर मैले औपचारिक घोषणा गरेरै म सार्वजनिक रूपले आएको छु र त्यसैको लागि म काठमाडौँ आएको। सकारात्मक सम्माननीयज्यूले चाहिँ यसलाई अत्यन्तै सकारात्मक, हाम्रो बुझाइ हाम्रो सोचाइभन्दा पनि ज्यादा चाहिँ उहाँले चाहिँ बाँसको विषयमा राख्नुभयो, उहाँले उदाहरणसहित राख्नुभयो र आफूले पहल कदमी गरिरहेको चीनको राजदूतसँग चाहिँ पहल कदमी गरेको कुरा गर्नुभयो, त्यसले पनि हामीलाई अत्यन्तै खुसी बनाएको छ। पक्कै पनि सम्माननीयज्यूलाई चाहिँ हामीले जुन 7 बुँदे हाम्रा मागहरू थिए त्यो हस्तान्तरण गरिसकेपछि उहाँको तर्फबाट पनि पहल कदमी हुन्छ। सत्याग्रहमै पुग्नुपर्ने अवस्था हुँदैन। यो चाहिँ एउटा पार्टी, एउटा क्षेत्र, एउटा जिल्ला, एउटा नगरपालिका भन्दा पनि समग्र देशको लागि चाहिँ एउटा वातावरण बनोस्, पर्यावरण निर्माण गर्ने कुरा बनोस्, वातावरण मैत्री समाज बनोस्, कार्यालय बनोस् भन्ने हाम्रो अभियान छ। यो सम्माननीयज्यूको अभिव्यक्तिबाट हामी अत्यन्तै सन्तुष्ट छौँ, खुसी छौँ र उहाँले चाहिँ तत्काल पहल कदमी गरिदिनु भयो भने निकास निक्लिन्छ। किनभने हामीले हाम्रो नगरपालिकाले अतिरिक्त आय स्रोतमा आएको छैन, हामीले अतिरिक्त बजेट पनि खोजेका छैनौँ, सेवा सुविधा खोजेका छैनौँ। हामीले जम्मा एक थान नीति बनाइदिनुहोस्, हामीले चाहिँ सहज ढङ्गले कार्यान्वयनमा जान सकौँ, उपयोग गर्न सकौँ भन्ने हाम्रो माग हो।
नेपालमा अहिले हेर्ने हो भने हाम्रो परम्परागत रूपले उपयोग हुने वस्तुहरूमा चाहिँ खास गरी नाङ्लो भयो, डोको भयो, मान्द्रो भयो होइन इत्यादि। अब जुन चाहिँ घराइसी अब सजावटका सामानहरू अब अहिले आएर चाहिँ नेपालमा चाहिँ हेर्ने हो भने अब बाँसका चाहिँ घरहरू पनि बन्न थालेका छन् भने साथसाथै यो कुर्सी, मुढा, त्यसपछि टेबलहरू र अब अहिले त के छ भने यो घरको खामाहरू पनि बाँसकै र यो सिँढीहरूको पार्केटिङको कुराहरू जेसुकै भर्चुअली र साथसाथै लुगाको पनि सम्भावना छ, लुगा बनाउन पनि सक्ने। तर अहिले हामी कहाँ चाहिँ त्यसको चाहिँ अब अलिअलि कामहरू चाहिँ त्यो पनि सुरु भइसकेको छ। भन्दाखेरि अब भर्चुअली पहिले हामीले के भन्ने गर्थ्यौँ भने सबै चिज बन्छ बाँसको तर हलो र जुवा बन्दैन भन्ने भनाइ थियो। अहिले चाहिँ के छ भने तपाईँले कल्पना गरेको जे सामानहरू छ त्यो सबै बनाउन सकिन्छ भने साथसाथै यो चाहिँ के छ भने तामा चाहिँ one of the most nutritious food भनिन्छ कि तामालाई, तामा या टुसाहरूलाई चाहिँ एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो भन्दाखेरि अब हामीले खानालाई पनि हुने, बास बस्नलाई पनि हुने र त्यसपछि अर्को कुरो अहिले अब वातावरणको कुराहरू आउँछ। त्यो वातावरणको दृष्टिले हेर्ने हो भने 6 टन चाहिँ रुखले चाहिँ कार्बन डाइअक्साइड दिन्छ भने बाँस चाहिँ त्यही 1 हेक्टरमा लाउनु भयो भने 12 टन दिन्छ। र बाँसलाई चाहिँ फेरि के छ भने चीन, जापान, कोरियाहरूमा चाहिँ वास्तु अनुसारले उनीहरूले घरको अगाडि लाउँछन्, किनभने यसले 35% बढी अक्सिजन दिन्छ रुखहरूभन्दा पनि। अब हाम्रो अरू चाहिँ बर र पिपल आउँछ होइन, त्यसबाहेक यदि तिनीहरूभन्दा पनि पर युनिट एरिया भन्छ नि क्षेत्रफलको हिसाबले त्यो हेर्ने हो भने त्यस हिसाबले चाहिँ बाँसले सबभन्दा बढी दिने भएको हुनाले र आफ्नो चाहिँ लाइफ टाइममा एउटा बाँस झ्याङ लाउनु भयो भने त्यो बाँसले आफ्नो लाइफ टाइममा एउटा रुखलाई हटाउनलाई 60 वर्ष लाग्छ भने बाँसले चाहिँ आफ्नो लाइफ टाइममा चाहिँ 15 किलोमिटरभन्दा बढी लामो चाहिँ टोटल पोलहरू दिन्छ कि। भनाइको अर्थ के छ भने it is the fastest growing species of the world होइन। अब अक्सिजन पनि दिने, कार्बन डाइअक्साइड पनि गर्ने, अनि फेरि के छ भने बाँसलाई चाहिँ तपाईँले काट्नुभयो भने पनि वर्षै पछि काट्नु पनि मिल्ने र नयाँ आइराख्ने भन्दाखेरि त्यो चाहिँ के हुन्छ भने ल्यान्डस्केपमा चाहिँ कुनै चेन्ज आउँदैन। त्यसले गर्दाखेरि के छ भने यो वातावरण प्रेमी प्रोडक्ट भयो, वातावरण मैत्री होइन। साथसाथै के छ भने यो छिटो बढ्ने, गाँस बास र आवास तिनटै कुरालाई चाहिँ फुलफिल गर्न सक्ने एकदमै सम्भावना भएको हो। र अहिले चाहिँ हेर्ने हो भने त तपाईँको चाहिँ के छ भने इन्डियाको चाहिँ अहिले वर्ल्डमै रिनाउन्ड चाहिँ एयरपोर्ट जुन छ बेङ्गलोरको एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट, त्यो पुरै बाँसको छ र त्यो चाहिँ अहिले चाहिँ सबभन्दा धेरै पुरस्कृत एयरपोर्टहरूमा आउँछ भने रेलवे स्टेसनहरू चाहिँ उसको बनाउन थालिसक्यो। अब चाइनामा हेर्नुहुन्छ भने त भर्चुअली अब उनीहरूले रुख काट्दैनन्, बाँस अब सालै पछि निकाल्न पनि मिल्ने, केही असर नपर्ने भनेपछि त उनीहरूले अहिले चाहिँ तपाईँको वर्षको चाहिँ विश्वमा चाहिँ हेर्ने हो भने 72 अरब डलरको चाहिँ व्यापार भइरहेछ। अब त्यसमा चाहिँ अब तामा पनि त्यतिकै गइरहेछ होइन। अब अहिले हेर्ने हो भने हामीले पनि नेपालमा पनि तामा चाहिँ खास गरी चाहिँ अलिकता अमिलो खालको तामा चाहिँ नेपालमै पनि छ। अब अहिले हामी नेपालमा जति नेपाली छन् त्योभन्दा बढी चाहिँ अहिले विश्वमा चाहिँ विभिन्न देशमा छरिएका छन्। अब त्यहाँ चाहिँ मान्छे हुरुक्क हुन्छन् तामा खानलाई भनेपछि त्यसको पनि उद्योगको सम्भावना छ। साथसाथै के छ भने हाम्रो हावापानी यस्तो छ र हाम्रो चाहिँ प्रकृति यस्तो छ कि हामीले विश्वको सबैभन्दा ठुलो खालको बाँस पनि 100 फिट अग्लो हुने, सालैपछि दिने, 12 इन्ची भनाइको अर्थ 30 सेन्टिमिटर चाहिँ व्यास भएको, 3 फिट गोलाइ भएको बाँस पनि हामी कहाँ छ। भनेपछि हामीले गर्न सक्ने भनेको अहिले मैले नै अध्ययन गर्दाखेरि चाहिँ पहिले आजभन्दा कति 20 वर्ष अगाडि चाहिँ 50वटा चाहिँ बाँसको प्रजाति चाहिँ उल्लेखित गर्दा थिएँ। अहिले मैले गर्दाखेरि विभिन्न अध्ययनहरू चाहिँ गर्दै क्रममा छु। त्यसै हिसाबले हामी कहाँ झन्डै झन्डै 80 प्रजातिका बाँसहरू छन् र हाम्रो तराईदेखि लिएर 4000 मिटरसम्म बाँस र निगालो, निगालो पनि बाँसकै प्रजाति हो, पाउन सक्ने। अब त्यसपछि तपाईँको हेर्ने हो भने रेड पान्डालाई चाहिँ बसोबास गर्नलाई बाँसै चाहिने। त्यसै गरी कति किसिमको चाहिँ यो कालिजहरू हुन्छन्, तिनीहरूको लागि पनि हेबिट्याट चाहिँ बाँसकै हुनुपर्ने। अब तराईमै पनि हेर्ने हो भने हात्तीलाई पनि बाँस चाहिने, जङ्गलमा लगाइदिने हो भने बाहिर जाँदैन। भन्दाखेरि यसको चाहिँ असीमित सम्भावनाहरू चाहिँ छ। त्यस हिसाबले हेर्ने हो भने हामी कहाँ चाहिँ काम चाहिँ नभएको होइन, तर जसरी चाहिँ एउटा चाहिँ इन्डियामा हेर्नुहुन्छ भने सरकारले एकदमै यसलाई बाँसलाई प्रमोट गरेको छ, बाँसको मिसनको रूपमा चाहिँ गएको छ। चाइनामा मिसन छ। त्यसै गरिकन फिलिपिन्समा जानुभयो भने त्यहाँ त के छ भने हरेक कार्यालयहरूले चाहिँ के छ भने कम्तीमा 20% सामान चाहिँ बाँसकै किन्नुपर्छ। अब फिलिपिन्स, इन्डोनेसियाहरू चाहिँ बाँसको फर्निचरहरू तपाईँको एउटै एउटै पनि $50,000 पर्न सक्ने त्यस्तो चिजहरू बनाइरहेछ। भनेपछि अब नेपालले पनि अब अहिलेको स्थितिमा हेर्ने हो भने बाँसलाई चाहिँ के गर्नु पर्यो भने एउटा मिसनको रूपमा एउटा चाहिँ यसको चाहिँ अनुसन्धान र डेभलपमेन्टको लागि एउटा स्ट्रङ इन्स्टिट्युसन, जसरी चाहिँ अरू कन्ट्रीहरूमा India, China, Philippines, Indonesia, Thailand यिनीहरूमा चाहिँ त्यस्तो किसिमको संस्थाहरू निर्माण गरेको छ। र सरकारले नै के छ भने फ्रन्ट सिटबाट चाहिँ यसलाई चाहिँ लिड गर्नुपर्ने हुन्छ। र हामी बाँसकर्मीहरू, बाँस विज्ञहरूले चाहिँ के छ भने यसलाई कसरी टेवा पुर्याउन सक्ने, त्यसरी होस्टेल यसमा जाने हो भने एउटा चाहिँ के छ भने नेसनल लेभलमा चाहिँ पोलिटिकल कन्सेन्सस चाहिँ चाहिन्छ कि हामी चाहिँ बाँसलाई कसरी अगाडि बढाउने, यसको लागि चाहिँ चाहिने रिसोर्सेसहरू होइन प्लोइन गर्ने र यसले चाहिँ के छ भने त्यो जति हामी लगानी गर्छौँ त्यसको 10 देखि 20 गुणा चाहिँ बढी यसले प्रतिफल दिन सक्ने सम्भावनाहरू चाहिँ छ। र यसलाई चाहिँ हामीले निश्चित रूपले अब समय आइसकेको छ। अब अहिले बाँस नेपालको पनि गठन भएको छ र त्यसले पनि अब यसलाई चाहिँ प्रवर्धनमा र यसको साथसाथै यसले यस क्षेत्रमा लागेका सबै संस्थाहरूलाई चाहिँ एउटा गोलबद्ध गरेर एउटा चाहिँ यसलाई चाहिँ डेभलपमेन्टमा लाने कसरी भन्ने किसिमको प्रयासहरू भइरहेछ भने निश्चित रूपले सरकारले पनि यसको लागि विभिन्न नीतिहरू, हुन त बाँस सम्बन्धी चाहिँ अहिले चाहिँ 2025मा यही साल चाहिँ बाँसको लागि चाहिँ प्रवर्धनको नीति पनि स्ट्राटेजी पनि नेपालले ल्याएको छ। त्यो ल्याएर मात्रै हुँदैन, त्यसको लागि चाहिँ के छ भने तपाईँले केही चिज गर्ने भन्ने, तर त्यसको लागि चाहिँ जुन इन्भाइरोमेन्ट छ नि, एक्सटर्नल इन्भाइरोमेन्ट, त्यसको लागि वातावरण बनाइदिने काम चाहिँ निश्चित रूपले सरकारले गरिदिनु पर्ने हुन्छ। त्यसै सिलसिलामा चाहिँ आज हामी चाहिँ दिक्तेल रूपा कोट मजुवागरीको चाहिँ मेयरज्यू जो चाहिँ यस सम्बन्धी एकदमै लागि पर्नुभएको छ र हामी सम्पूर्ण चाहिँ बाँस सम्बन्धी क्षेत्रमा लागेका सम्पूर्ण हाम्रा चाहिँ विज्ञहरू, व्यवसायीहरू, ती टोलीहरू चाहिँ हामी यहाँनिर आयौँ र तपाईँसँग यो कुराकानी गर्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ र यो चाहिँ निश्चित रूपले यो अगाडि बढ्छ। तर चाहिँ के छ भने निश्चित रूपले यसमा चाहिँ सरकारको चाहिँ जस्तो कि अहिले अब चाहिँ नर्म्सहरू आइसकेका छैन, त्यो नर्म्स बनाउनलाई चाहिँ म अब विभिन्न सचिव हुँदाखेरि पनि विभिन्न मिटिङहरूमा हुन्थ्यो, यो नर्म्सहरू त कति त बाहिरबाट चाहिँ अर्को देशले बनाइसकेका छ भने त्यही नर्म्सलाई चाहिँ त्यो कपी गरेर पनि त्यो सही गरेर चाहिँ म आएको छु। भनेपछि यो नर्म चाहिँ वर्षौँ वर्ष लाग्ने, नेपालमा बन्दै नबन्ने के हो, किन हो? किनभने हाम्रो चाहिँ बाँस चाहिँ जुन प्रजातिहरू पाइन्छ नेपालमा त्यो चाहिँ बिल्डिङ कोडहरूको लागि चाहिँ इन्डियामा त भर्चुअली युज भइरहेको छ। एयरपोर्टै चाहिँ अहिले वर्ल्ड फेमस एयरपोर्टै चाहिँ के छ भने एउटा चाहिँ बेङ्गलोरमा इन्टरनेसनल एयरपोर्ट बाँसकै पुरै उसबाट बनाएको छ। भनेपछि रेलवे स्टेसनहरू बनाइरहेछन्, भनेपछि घरहरू बनिरहेछ, हामी कहाँ पनि बनिरहेछ, तर एउटा बिल्डिङ कोडको अभावमा, यो नर्म्सहरूको अभावमा चाहिँ हाम्रो यो जुन गति लिनुपर्ने त्यो चाहिँ भइरहेको छैन। र यस सम्बन्धी यस सिलसिलामा चाहिँ आज चाहिँ यसरी चाहिँ सम्माननीय सभामुखज्यूसँग चाहिँ अन्तर्क्रिया गर्न पाउँदा र उहाँलाई चाहिँ जुन बाँस र बेत बाँसको सामानहरू चाहिँ हस्तान्तरण गर्नु पाउँदा हामी सबैलाई खुसी लागेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।